हेलो, गुड मर्निङ गाइजहरू। आज चाहिँ 2083 साल वैशाख 2 गते। म चाहिँ आज हिजो घुमफिर गरेर आयो नयाँ वर्षमा। आज 2 गते चाहिँ यो आएर अस्ति घारीहरू फाँडेको थिएँ। आज आगो लगाएर मल बनाउनु पऱ्यो भनेर आगो लगाउँदैछु यहाँनिर बारीमा। यसरी आगो टिका थुपारेर हटाएपछि यहाँनिर उगाएर पनि भयो। अनि स्याल बन्डाडेहरू बस्थ्यो अरे पहिला यहाँनिर, पुरै कुखुराहरू बाख्राको पाठाहरू खाइदिएर बिजोग बनाएको थियो अरे यहाँनिर। हामीले यसरी बज्याएर हिँडेकाले अनि त्यही भएर अहिले अब म आएर बसेको छु। म आएर बसेको पनि लगभग 3 महिना हुन लाग्यो। यसरी घारी फाँडेर यसलाई पुरै आगो लगाउनु पर्ने। यहाँ अघि डढाइसकेँ यहाँनिर। हाम्रो गाउँ चाहिँ तलपट्टि देखिन्छ चाहिँ हाम्रो यो माथिल्लो बारी भन्ने हो। यो सबभन्दा माथि छ हाम्रो यो गाउँको माथि टपमा छ। अनि अरू तल्लो बारी चाहिँ उँधो छ हाम्रो। यहाँ यसरी आगो लगाउँदैछु। अनि दाउरा पनि काटेको छु, उहाँ छ दाउरा। दाउरा यो अस्ति आएकै महिना काटेको, फागुनमै काटेको दाउरा यो ओसार्नु पर्ने, ओसार्नु भ्याएको छैन। श्रीमती पनि आमाको, सासु आमाको मुख हेर्न माइत गएको छैन, म एक्लै छु घरमा अहिले। यसरी यो काँक्रा थाङ्ग्रो काटेको छु यहाँनिर। थाङ्ग्रोको लागि यो पिपिरी पात भन्ने हुन्छ। यो हामी जङ्गलमा गाईबस्तु हेर्दाखेरि पिपिरी बजाउँछौँ, सोली जस्तो बनाएर, सनाइ जस्तो बनाएर, त्यसकै बोट हो त्यो। यसरी घारी फाँडेको छु मैले। यतापट्टि यस्तो छ पुरै घारी, अरहरी काँडा, अरहरी काँडाले च्वासै च्वासै घोच्छ घरिघरि है फाँड्दाखेरि, पुरै अरहरी नै अरहरी छ हाम्रो बारीमा चाहिँ। अनि यता छ हाम्रो गाउँ यस्तो छ। यो चाहिँ हाम्रो घर, हाम्रो बसोबास यहीँ हो। अहिले खाना पकाएर, तरकारी चाहिँ पकाएको छैन, खाना पकाएर अनि अलिकति दही चिउरा खाएर यहाँ काममा आएको छु। यो मेरो पहिला चाहिँ अब आमै दिदीहरू भनिरहेको, अहिले चाहिँ अब राउतै हुन्। अब मेरो श्रीमती पनि राउत भएकी कारणले चाहिँ ससुराली पनि पर्यो। पहिलाको गाउँले छिमेकी अब हजुरआमै हुनुहुन्छ, हजुरबा त पहिल्यै बित्नुभएको हुनुहुन्न, दिदीहरू हुनुहुन्छ, बहिनी दिदीहरू भान्जा भान्जीहरू हुनुहुन्छ। यस्तो छ गाउँ हाम्रो। अहिले हिउँदको समय छ, मकै छर्ने बेला हुन लाग्यो। अब आज वैशाख 2 गते भयो, अब वैशाखको 15 गतेदेखि उता छर्छौँ हाम्रो चाहिँ अलिक बेसी बेसी पर्छ, त्यही भएर वैशाख 15देखि उता पानी पर्ने बित्तिकै मकै छर्ने काम हुन्छ। ल गाइजहरू, म अब यो झ्यासहरू सल्काउँछु। अहिले अरू भिडियोमा बनाइहाल्छु, तपाईँहरूलाई देखाइहाल्छु हाम्रो गाउँठाउँ के कस्तो छ, कस्तो मन तपाईँहरूलाई गाउँ कस्तो लाग्छ, सब तपाईँहरूलाई सहरको बसोबास राम्रो लाग्छ कि गाउँको बसोबास राम्रो लाग्छ, रमाइलो लाग्छ। भिडियो हेरेर कमेन्टहरू गर्नुहोला, मनपर्छ भने गाउँ मनपर्छ भने लाइक गर्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मेरो युट्युब च्यानलको नाम चाहिँ @प्रभुबुद्ध भन्ने हो, सब्सक्राइब गरिदिनु होला है सबै गाइजहरू।